Or classes of words भन्छौँ। Kinds or classes of words. Kinds भनेको प्रकार or classes of words भनेको शब्दहरूको वर्ग, क्लासेस भनेको वर्गलाई हामी पार्ट्स अफ स्पिच भन्छौँ। ओके, फर इक्जाम्पल, जस्तो हामीले when you make sentences, there are words. What is a sentence? What is a sentence? A sentence is a group of words. A sentence is a group of words, yeah. So when we make a sentence, there are many words. There are many words in a sentence, okay? Especially two or more than two words. जस्तो हामीले राम is reading, जस्तो रामले पत्रिका पढिरहेको छ भन्नु पर्यो भने Ram is READING reading a newspaper. Newspaper भन्छौँ नि हामी है, newspaper. Ram is reading a newspaper. So here, what is Ram here? Ram is a noun. Ram भन्ने शब्दले के जनाउँछ? यसले कुनै एउटा व्यक्तिको नाम भन्ने जनाउँछ। त्यस कारणले यस्तो वर्डलाई हामीले नाउन भन्न पर्यो है। त्यसै गरी is reading भन्दा यो दुईटा शब्दले क्रियाको काम गरेको छ यहाँ, मतलब क्रियाकलाप जनाउने काम। जस्तो रिडिङ भनेको पढिरहेको, इज भनेको छ है। छ, पढिरहेको छ भन्दा यो छ भनेको पनि क्रिया, रिडिङ भनेको पनि क्रिया, पढिरहेको छ है। कुनै अवस्थिति जनाउनको लागि वा कुनै क्रियाकलाप जनाउनको लागि छ, सँग छ अथवा गर्छ, छ, सँग छ वा केही काम कसैले गर्छ, गरिरहेको छ, गरेको छ, गर्नेछ लगायतका अर्थ जनाउने वर्डलाई भर्ब भनिन्छ। सो is भनेको छ, रिडिङ पढिरहेको छ, सँग छ वा कसैले केही काम गर्छ भन्ने वर्डहरू क्रिया हुन्छ र यो सेन्टेन्सको बिचमा आउँछ। सो यस्तो अवस्थामा यस्ता वर्डहरूलाई भिआरबी भर्ब अन्तर्गत राखिएको छ है। त्यसैले हामीले राम भन्ने वर्ड नाउन, is र रिडिङ भर्ब, यो अ न्युज पेपर भनेको पनि नाउन है त, नाउन। यसरी यो सब्जेक्टमा नाउन छ, अब्जेक्टमा नाउन छ। हेर्नुहोस् है, is reading भनेको भर्ब भयो। मतलब के हुन सक्दो रहेछ? सब्जेक्ट र अब्जेक्टको रूपमा सामान्यतया नाउन भन्ने वर्ड युज हुँदो रहेछ। Okay, what is a noun here? Ram noun, सब्जेक्टमा छ यो, एन्ड अ न्युज पेपर अब्जेक्टमा छ, त्यस कारणले यो दुइटै नाउन भयो। Ram is reading a newspaper. अब is the words which are used as subject and object, are the words used as subject and objects always nouns? Are they always nouns? Subject र अब्जेक्टमा प्रयोग हुने शब्द सधैँ नाउन हुन्छ त? भर्बभन्दा अगाडि र पछाडि प्रयोग हुने शब्द सधैँ नाउन हुन्छ होला कि अरू पनि हुन्छ होला? के लाग्छ हजुरहरूलाई? अरू पनि हुनसक्छ, प्रोनाउन पनि हुनसक्छ। हेर्नुहोस्, जस्तो Ram is reading a newspaper, he is happy. हेर्नुहोस् त यहाँ, अब यो बिचमा हुने वर्ड भर्ब छ यहाँ, IS is, is भन्ने वर्ड भर्ब हो। So what's about he and happy? He is happy, ऊ खुसी छ भन्ने वाक्यमा he भन्ने शब्द के हो, ह्याप्पी भन्ने शब्द के हो? कुन वर्गमा पर्छ, कुन पार्ट्स अफ स्पिचमा पर्छ? ल भन्नुहोस् त प्लिज, कसलाई थाहा छ? What is he? He भनेको के हो? What is happy? Happy भनेको के? हीलाई के भन्ने?
भनेको subject sir.
He subject, happy चाहिँ अब्जेक्टको स्थानमा आयो, भर्ब र अगाडिको। अघि हामीले जस्तो Ram is reading a news पेपरमा जस्तो, अथवा हामीले कहिलेकाहीँ Ram has a newspaper भन्न सक्छौँ हामीले। रामसँग एउटा पत्रिका छ भन्दा ह्याज भर्ब हुन्छ है, ह्याज भर्ब भयो, राम र अ न्युज पेपर नाउन भयो, होइन र? He is ह्याप्पीमा is verb हो भने यो इजको दायाँ र बायाँ भएका शब्दहरू के हुन् त? What is he? He चाहिँ प्रोनाउन हो।
ह्याप्पी भनेको एडजेक्टिभ हो। मतलब वर्ड के हुन सक्दो रहेछ? सब्जेक्ट र अब्जेक्टमा हुने वर्ड दुइटै नाउन पनि हुन सक्दो रहेछ। जस्तो Ram noun, a newspaper noun. त्यसरी भर्बको दायाँ बायाँ दुवैतिर प्रयोग हुने वर्ड प्रोनाउन र एडजेक्टिभ पनि हुन सक्दो रहेछ है। अब के हो त प्रोनाउन भनेको के हो? नाउनको सट्टामा प्रयोग गरिने। जस्तो Ram has a newspaper, रामसँग न्युज पेपर छ। He is happy, ऊ खुसी छ भन्दा he pronoun हुन्छ, रामको सट्टामा प्रयोग गरिएको वर्ड। ह्याप्पी भनेको एडजेक्टिभ हो। यसरी हामीले नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब है। अब हामीले कहिलेकाहीँ एडभर्ब, जस्तो Ram speaks, he speaks happily, HSPEAKS speaks HAPPILY भन्यो भने फेरि यो ह्याप्पिली भन्ने वर्ड एडभर्ब हुन्छ। हेर्नुहोस् है, Ram noun, newspaper also noun, he pronoun, happy adjective, noun pronoun adjective भयो। अब यो ह्याज, is, speaks यिनीहरू भर्ब हुन्छ र ह्याप्पिली के भइदिन्छ? एडभर्ब भइहाल्छ। राम स्पिक्स ह्याप्पिली भन्दा है त। What is happily? Adverb. जस्तो Ram is in the room भन्छौँ नि हामी जब, Ram is in the room, what is in here? What is in? In के होला ल भन्नुहोस् त ल। Ram is in the room भन्यो भने what is in? This is preposition है, प्रिपोजिसन है त। ल, अर्थात् हामीले वर्डलाई विभिन्न वर्गमा विभाजन गर्न सक्दो रहेछौँ। अब ती वर्डहरूलाई हामीले कुन कुन प्रकारमा विभाजन गर्न सक्छौँ त ल? पार्ट्स अफ स्पिच भन्छ यसलाई। नाउन भन्दो रहेछ ल, NOUN noun. ल please one of you can read it. ल पढ्नुहोस् त ल, के रहेछ पार्ट्स अफ स्पिच भनेको? क्रमशः हामीले यी वर्डहरू भनेका के हुन् ल? अनुष, आयुष्मा, ओके प्लिज हजुरले रिड गर्न सक्नुहुन्छ।
पार्ट्स अफ स्पिच 8 प्रकारका छन्। एकमा नाउन नाम, टूमा प्रोनाउन सर्वनाम, थ्री एडजेक्टिभ विशेषण, भर्ब क्रिया, एडभर्ब क्रिया विशेषण, प्रिपोजिसन नामयोगी, कन्जक्सन संयोजक, इन्टरजेक्सन कन्जक्सन संयोजक, इन्टरजेक्सन विस्मयादि बोधक।
कन्जन्सन विस्मयादि, विस्मयादि। ल अब नाम भन्नुहोस् न ल, एउटा नाम, एउटा वाक्य बनाउनुहोस्। जस्तो राम खुसी छ भन्दाखेरि के भन्ने हामीले?
Ram is happy.
Ram is happy भन्छौँ नि। त यसमा नाम के होला ल? राम is happy भन्यौँ नि हामीले है। राम is ह्याप्पी भन्दा what is noun here?
हजुर, noun.
What is noun? Ram is noun here है। यसमा राम चाहिँ के भयो?
नाउन।
नाउन भयो। हेर्नुहोस्, राम चाहिँ नाउन भयो है त। यसरी नाउन भनेको के हुँदो रहेछ? व्यक्ति, वस्तु, जनावर वा ठाउँको नाम।
हजुर।
अब सर्वनाम के हुन्छ होला ल प्लिज? सर्वनाम
His, he,
जस्तो कहिलेकाहीँ हामीले जस्तो प्रोनाउन भनेको राम नाउनको सट्टामा प्रयोग गरिने वर्ड हुन्छ। जस्तो Ram is a student, Ram is a student, he is happy भन्यौँ हामीले।
हजुर।
What is pronoun here?
Pronoun चाहिँ ही नामको सट्टामा प्रयोग।
नाउनको सट्टामा प्रयोग गरिने वर्ड प्रोनाउन हुन्छ है त। नाउनको सट्टामा प्रयोग गरिने वर्ड चाहिँ प्रोनाउन हुन्छ।
हजुर।
ह्याप्पी भन्दा he pronoun
हजुर।
है त, नाउनको सट्टामा प्रयोग गरिने वर्ड। अब एडजेक्टिभ भनेको कस्तो हो? एडजेक्टिभ भनेको कस्तो वर्ड होला? जस्तो हामीले राम is happy भन्छौँ नि, राम इज ह्याप्पीमा which word is adjective here?
हजुर।
ल जस्तो हामीले राम is happy भन्यो हो, राम is happy भन्यो भने
Happy adjective.
which word is adjective? Happy, happy adjective.
Happy.
Why? किन ह्याप्पी एडजेक्टिभ भयो त? किनभने यो कस्तो रामको विशेषता जनाउने भएकोले विशेषण भएको है। राम is happy भनेको राम खुसी छ। कहिलेकाहीँ हामी राम अग्लो छ भन्नु पर्ला के भन्छौँ? Ram is TLL tall.
Tall. Okay, यो टलले रामको विशेषता जनायो नि, होइन र? राम हजुर।
कस्तो छ? राम अग्लो छ, राम इज टल भन्छौँ भने यस्तो विशेषता व्यक्तिको नाउन वा प्रोनाउनको विशेषता जनाउने वर्डलाई हामीले एडजेक्टिभ भन्छौँ।
राम अग्लो छ। हजुर।
अर्को कुरा हामीले एडजेक्टिभ भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर। जस्तो राम कस्तो छ? राम कस्तो छ?
अग्लो।
ह्याप्पी, खुसी, अग्लो, होइन, टल।
खुसी छ।
त्यसले ह्याप्पी, टल यस्ता वर्डहरू एडजेक्टिभ हुन्छ। ल, भर्ब भनेको के होला? ल भन्नुहोस् त, क्रियाकलाप जनाउने शब्द।
भर्ब भनेको काम, क्रियाकलाप।
जस्तो रामले भात खान्छ भन्दा हामीले Ram eats rice भन्छ।
Ram eats rice.
Ram eats rice. ल, यसमा what is the verb here? कुन चाहिँ भर्ब?
It's चाहिँ भर्ब हो।
It's चाहिँ भर्ब।
खाने काम गरेको छ, खाना खानु।
खाने काम गरेको छ। क्रियाकलाप जनाउने शब्द भर्ब हो। Ram eats rice. So हामीले भर्ब भन्ने कि क्रियाकलाप जनाउने शब्द, इट्स चाहिँ भर्ब भयो। एडभर्ब भनेको कस्तो होला? भर्बले के गर्छ भन्ने जनाउँछ, एडभर्बले कसरी गर्छ कुनै काम। काम गरेको जनाउने वर्ड भर्ब, त्यो काम कसरी गर्छ भनेर कसरी गर्छ भन्ने जनाउने वर्ड एडभर्ब है। भर्ब भनेको काम गरेको जनाउने वर्ड। जस्तो हामीले राम स्पिक्स इङ्ग्लिस भन्छौँ नि, रामले अङ्ग्रेजी बोल्छ भन्दा के भन्ने? Ram SPAKS speaks English, ENGLISH English.
Ram English.
What is verb here? What is verb here?
Verb speak.
Speaks भयो। राम स्पिक्स इङ्ग्लिस भन्दा यो स्पिक्स भन्ने वर्ड भर्ब भयो।
हजुर।
एडभर्ब भनेको कस्तो भन्दा कसैले कुनै के गर्छ भन्ने जनाउने वर्ड भर्ब हुन्छ, स्पिक्स भर्ब भयो। कसरी गर्छ भन्यो भने त्यो कसरीको आन्सर एडभर्ब हुन्छ। जस्तो राम स्पिक्स इङ्ग्लिस, रामले अङ्ग्रेजी बोल्छ। जस्तो कसरी बोल्छ, ल कसरी बोल्छ? राम स्पिक्स इङ्ग्लिस फ्लुएन्टली अथवा क्विकली। राम इङ्ग्लिस कसरी बोल्छ?
क्विकली।
क्विकली भनेको छिटो बोल्छ भन्दा अब एडभर्ब के भयो? क्विकली भयो।
क्विकली।
क्विकली एडभर्ब है त। कसैले के गर्छ भन्ने जनाउने वर्ड भर्ब हुन्छ। जस्तो राम स्पिक्स इङ्ग्लिस, के गर्छ रामले? बोल्छ, स्पिक्स भर्ब।
बोल्छ।
कसरी बोल्छ?
हजुर।
Ram speaks English quickly, quickly adverb है त। है, कुनै काम गरेको जनाउने वर्ड भर्ब, त्यो काम
इङ्ग्लिस चाहिँ के भयो? एडजेक्टिभ भयो नि सर?
हजुर।
इङ्ग्लिस।
इङ्ग्लिस त नाउन भयो, इङ्ग्लिस त नाउन भयो।
ए।
होइन, इङ्ग्लिस नाउन भयो होइन र? त्यसै गरी इङ्ग्लिस नाउन भयो, नाउनको सट्टामा प्रयोग गरिने वर्ड प्रोनाउन, कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ, के गर्छ भन्दा भर्ब, कसरी गर्छ भन्दा एडभर्ब।
हजुर। हजुर।
प्रिपोजिसन भनेको कस्तो होला? यसले स्थानहरू यस्तो जनाउने वर्ड।
प्रिपोजिसन भनेको इन, अन।
हो, त्यस्तो इन, अन, एटहरू। जस्तो राम कोठामा छ भन्नु पर्यो भने Ram is in the room भन्छौँ नि हामी।
Ram is
In the Room, यसले यस्तो अवस्था जनाउँछ भने इन चाहिँ प्रिपोजिसन हुन्छ।
room. हजुर।
प्रिपोजिसन भनेको यस्तो। कन्जन्सन भनेको कस्तो होला?
संयोजक, जोड्ने।
जोड्ने। जस्तो फर इक्जाम्पल
एन्ड।
एन्ड, जस्तो Ram and Hari, Hari are happy भन्यो भने and Ram and Hari are happy भन्दा एन्ड is conjunction here है, एएनडी एन्ड कन्जन्सन। अब इन्टरजेक्सन भनेको आश्चर्य, हर्ष, आश्चर्य, विस्मात आदि जनाउने वर्ड इन्टरजेक्सन हुन्छ है त। ल, अब यहाँ हामी नाउन के रहेछ? नाउन भन्नाले के बुझिन्छ होला? ल भन्नुहोस्, noun, what is a noun?
Noun भन्नाले व्यक्ति,
पर्सन,
पर्सन, वस्तु, थिङ, जनावर एनिमल र ठाउँ प्लेसको नाम भन्ने बुझिन्छ।
भन्नाले कस्तो होला? ल भन्नुहोस् त। ल, नाउन भनेको के रहेछ? ल, पर्सन भनेको कस्तो?
जस्तो व्यक्तिको नाम राम, श्याम। अनि थिङ भनेको जस्तो
पर्सन भनेको पिआरएसओएन। कतिवटा कुरा आयो यहाँ? पर्सनको कुरा आयो, व्यक्ति, अर्को के आयो?
चारवटा। थिङ वस्तु।
पर्सन, थिङ, ठिक छ, थिङ आयो।
एनिमल।
थिङ पछि एनिमल आयो।
एनिमल, प्लेस।
अरू के आयो?
प्लेस।
प्लेस। अब यस अन्तर्गत कस्ता कस्ता वर्ड पर्छन् है त? ल, यसमै छ कुरा। पर्सन भनेको जस्तो राम पर्सन भयो।
राम, श्याम, हजुर।
आरएम राम भनेको पर्सन भयो।
राम, पर्सन।
है त। अरू?
राम, श्याम, हरि।
अरू डक्टर पनि पर्सन होला।
डक्टर।
स्टुडेन्ट, STUDENT, student. अरू?
टिचर।
अरू के के पर्छ होला? टिचर, यस्ता वर्डहरू पर्सनमा पर्छ है त।
हजुर।
स्टुडेन्ट, टिचर, यस्तो वर्डहरू जसले पर्सनलाई बुझाउँछ।
हजुर।
नेक्स्ट थिङमा के के पर्छ होला? What are the thing?
थिङमा जस्तो book, pencil, bench.
Book, pen, bench.
हजुर।
FAN fan.
Fan.
लगायतको वर्ड है। बुक भनेको कलम, सरी, बुक भनेको किताब, पेन भनेको कलम, बेन्च भनेको बेन्च, फ्यान पङ्खा। अरू खानेकुरा पनि हुनसक्छ थिङ, होइन? FOOD food, यस्तो।
फुड।
एनिमलमा के के पर्छ होला?
एनिमलमा एलिफेन्ट, काउ।
ANT एन्टदेखि, कमिलोदेखि लिएर चराहरू BIRD बर्डदेखि लिएर ठुल्ठुलो जनावरहरू ELEPHANT elephant, cow, dog, यस्तो वर्डहरू नाउनमा पर्छ भने अर्को प्लेस छ। प्लेसमा के के पर्छ होला?
नेपाल, सुर्खेत।
हाउस, त्यो हाउस प्लेस हो कि होइन? हाउस प्लेस हो कि होइन? टेम्पल प्लेस हो कि होइन?
हो।
प्लेस हो कि होइन?
हो।
प्लेस हो कि होइन? हो नि, होइन र?
हो।
नेपाल पनि भयो, हजुरले भन्नुअनुसार नेपाल पनि भयो। हो, काठमाडौँ पनि भयो, KTHMAN Kathmandu पनि भयो।
Kathmandu.
These are name of places. यसरी चारवटा कुरा, फोर थिङ्स, फोर, हामीले चारवटा कुराहरू सम्झिनु पर्यो। Four things: person, Ram, doctor, student, teacher, Sita, Gita. Thing, पर्सनमा वस्तु ब्रदर, सिस्टर, फादर, मदर पनि पर्यो। थिङ वस्तु, Book, pen, bench, fan, food यस्तो भयो।
हजुर।
Animal, ant, bird, elephant, cow, dog. Place, house, temple, school, room, Nepal, Kathmandu. These are naming words. अब यिनीहरूलाई कहाँ प्रयोग गरिन्छ होला? सब्जेक्ट वा अब्जेक्टको रूपमा। जस्तो रामलाई सब्जेक्टको रूपमा प्रयोग गर्दा के हुन्छ होला? ल भन्नुहोस् त, ल रामलाई।
Ram, Ram
Ram is a
is a
student. र रामलाई अब्जेक्टको रूपमा प्रयोग गर्दा is Ram.
Is Ram.
हो, इज भन्दा अगाडि आउँदा सब्जेक्ट भयो राम, इज भन्दा पछाडि गयो भने यो अब्जेक्ट भयो है त।
हजुर। सर, जस्तो यस्तो लामो सेन्टेन्स आउँदाखेरि, जस्तो यो एउटा अर्को प्याराग्राफमा, अर्को अनुच्छेदमा आउँदा चाहिँ त्यो नाउन हुन्छ नि सर?
बुकलाई नाउन भन्नाले?
जस्तो एउटा वाक्य पुरा भयो भने अर्को वाक्य आउँदाखेरि।
प्रोनाउन हुन्छ, हो। सामान्यतया जस्तो प्रोनाउन भनेको कस्तो भने जस्तो राम मात्र नभनौँ, जस्तो अरू पनि हुनसक्छ। Sita, Sita, Sita is a student भयो, होइन? जस्तो she is in the room भन्दा सी अब प्रोनाउन हुन्छ। सीताको सट्टामा सीको प्रयोग गरियो नि त।
हजुर।
इन the room, यो प्रोनाउन भनेको यो। सीता स्टुडेन्टमा सीता नाउन छ। She is in the room भनेपछि त सीता छिन् नि त कोठामा। यस्तो अवस्थामा यो सी प्रोनाउन हुन्छ।
हजुर।
पहिला अहिले हामी नाउनको बारेमा मात्रै पढौँ। नाउन भनेको name of person, thing, animal, place. ल पढ्नुहोस् त, ल के के छ पर्सन अन्तर्गत?
पर्सनल व्यक्ति, Ram, Hari, Sita, Gita. Boy, girl, teacher, student, doctor, nurse, Hindus, Muslim.
या, यसमा केही नबुझेको शब्द छ?
छैन।
ल छैन। थिङ वस्तु।
थिङ वस्तु, pen, coffee, bench, mango, orange, cabbage, potatoes, tomato.
Tomato. ल, एनी न्यू वर्ड्स here?
Animal.
ल एनिमल, ओके, ल अगाडि बढ्नुहोस्।
जनावर, cow, ox, elephant and
crocodile.
Crocodile, fish, bird, mosquito.
Mosquito भनेको लामखुट्टे।
प्लेस लामखुट्टे। प्लेस ठाउँ।
क्रोकोडाइल भनेको गोही है। यसमा नबुझेको छ भने ल, अर्को नेक्स्ट।
गोही। प्लेस ठाउँ।
Kathmandu, Pokhara, house, hospital, school, temple, village, town, city, bus park, airport.
These are name of places. So a noun is the name of a person, thing, animal or place. है त। ल, thank you ma'am, thank you so much. The next, अब हामी टाइप्स अफ नाउनमा जाउँ न। ल, के के होला काइन्ड्स अफ नाउन? ल प्लिज, के के होला काइन्ड्स अफ नाउन्स? कसलाई थाहा छ हजुरहरूलाई? ल, नाउनको एउटा प्रकार भन्नुहोस् त। ल, नाउनका प्रकारहरू के के होला? ल, नम्बर 1, ल मनिषा।
Common noun.
ल, प्रोपर नाउनै भनौँ है, त्योभन्दा अगाडि प्रोपर नाउन, ठिक छ। ल, PROPER, proper noun. अरू भन्नुहोस् ल।
Common noun.
Proper noun भनेको के होला? व्यक्तिवाचक नाम है त, प्रोपर नाउन। ल, मैले कमन नाउन र प्रोपर नाउन नै भने। ल, प्रोपर नाउन सुरुमा, टूमा कमन नाउन। ल, यति दुईटामा छलफल गरौँ न। ल, यति दुईटामा छलफल गरौँ न। कमन नाउन र प्रोपर नाउन भनेको के हो?
प्रोपर नाउन भनेको नामहरू जनाउने होला सर।
जस्तै?
जस्तै राम, सीता, हरि।
Proper noun. अनि कमन भनेको जातिवाचक नाम भनेको कस्तो होला?
जातिवाचक भन्नाले गाई वस्तुहरू जनाउने।
ठिक छ। ल ल, अरू के के होला? ल, kinds of noun. Proper noun भनेको व्यक्तिवाचक नाम, common noun, common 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 हुन्छ है, सी फर क, COMMON common noun. Number 3 मा के हुन्छ होला?
Materials noun.
Connective ए सर।
material noun. MAT, ठिकै छ। मटेरियल नाउन, यो भनेको द्रव्यवाचक नाउन, ठिकै छ। अगाडि पछाडि।
Abstract noun.
Abstract noun, ABSTRACT, abstract NOUN noun भनेको भाववाचक नाम। नेक्स्ट, अब लास्ट एउटा।
Countable noun.
त्यो त होइन, काउन्टेबल अनकाउन्टेबल त त्यो फरक हो।
ए।
त्यो यहाँ पर्दैन। काउन्टेबल अनकाउन्टेबल भनेको चाहिँ त्यो गन्तीका आधारमा भन्ने हो। त्यसरी पनि विभाजन गर्न सकिन्छ। काउन्टेबल अनकाउन्टेबल नाउन भनेर दुई प्रकारमा पनि विभाजन गर्न सकिन्छ है। गर्न सकिनेलाई काउन्टेबल, गर्न नसकिनेलाई अनकाउन्टेबल भन्नुपर्छ। सो here त्यो पनि प्रकारमै राख्न त सकिन्छ, तर खासमा यो प्रकार भनेको फरक हो। अर्को के होला ल प्लिज? प्रपर नाउन व्यक्तिवाचक नाउन नाम, कमन नाउन जातिवाचक नाम, मटेरियल नाउन द्रव्यवाचक नाम भन्छ, अबस्ट्र्याक्ट नाउन
कलेक्टिभ नाउन।
वाचक noun, good. Collective noun, COLLECTIVE, collective noun भन्छ यसलाई, समूहवाचक नाउन। यसरी नाउन पाँच प्रकारको छ: Proper noun, common noun, material noun, abstract noun, collective noun है त। अर्थात् हामीले नाउनका प्रकार यहाँ आयो, यहाँ दिएको छ ग्रिन लेटर्समा। नाउन पाँच प्रकारका छन्: Proper noun, common noun, collective noun, material noun र अर्को के हो? अबस्ट्र्याक्ट नाउन, भाववाचक नाम है त। यति पाँच प्रकारको छ। ओके, ल अब हामी कमन नाउन र कलेक्टिभ नाउनमा फरक के होला? जस्तो यहाँ दिएको छ एउटा इक्जाम्पल, हेर्नुहोस् त। What do you understand from these examples? जस्तो कमन नाउन भन्नाले बोय हुन्छ, प्रपर नाउन भनेको व्यक्तिवाचक नाम भनेको राम, हरि भन्यो भने प्रपर नाउन। कमन नाउनमा रिभरलाई राखेको छ, नदी। प्रपर नाउनमा भेरी, बागमती यस्तो नदीको नाम नै तोकेर जनायो भने प्रपर हुँदो रहेछ। व्यक्तिवाचक भन्ने बित्तिकै व्यक्तिलाई जनाउँदैन, व्यक्तिलाई नजनाउन पनि सक्छ। जस्तो बोय भन्यो भने त कमन नाउन भयो नि। कमन भनेको खास साझा हो। जस्तो रामलाई पनि boy, Ram is a boy पनि भन्न सकियो या हरि is a boy पनि भन्न सकियो। सो बोय भन्ने वर्ड कमन भयो। त्यसै गरी रिभर भन्ने वर्ड पनि कमन हो। रिभरले हामीले भेरीलाई, कर्णाली, बागमती अथवा एनी रिभरलाई हामीले रिभर भन्न सक्छौँ। This is river भन्न सक्छौँ, this is a river भन्न सक्छौँ। Bheri is a river, Karnali is a river, Koshi is a river, Narayani is a river, Gandaki is a river भन्न सक्छौँ। त्यो रिभर भनेको एउटा साझा शब्द हो। त्यसरी कमन नाउन भन्ने बित्तिकै हामीले जातिवाचक नाम भन्ने बित्तिकै हामीले साझा शब्द बुझ्नुपर्छ। र अब भेरी, बागमती भन्यो भने प्रोपर नाउन। जस्तो डिस्ट्रिक्ट भन्छौँ नि हामी, डिस्ट्रिक्ट भनेको कमन नाउन, डिस्ट्रिक्ट मिन्स जिल्ला। तर रोल्पा, बझाङ, बैतडी भन्यो भने प्रपर नाउन हुन्छ। डे, बार भन्यो भने common noun, Sunday, Monday, Tuesday यस्तो बारकै नाम तोक्यो भने प्रपर नाउन। मन्थ, महिना भन्दा कमन नाउन हुन्छ। जनवरी, फेब्रुअरी भनेर तोक्यो भने यो प्रपर नाउन हुन्छ। क्लियर? कमन र प्रपर नाउनमा अब क्लियर हुनुभयो हजुरहरू? Are you clear? के रहेछ प्रपर नाउन भनेको? खास व्यक्तिवाचक नाम भनेको जस्तो राम, हरि, सीता भन्यो भने यो प्रपर नाउन। भेरी, कर्णाली, बागमती भन्यो भने proper noun. Sunday, Monday, Tuesday बारको नाम प्रपर नाउन। जनवरी, फेब्रुअरी भन्यो भने प्रपर नाउन है। ओके, ल यसको कमन नाउनमा लिँदा के हुनसक्छ? राम, हरि र सीतालाई एउटै कमन वर्डमा भन्दा हामीले के भन्न सक्छौँ? कमन नाउनमा लिँदा प्लिज के भन्न सक्छौँ हामीले? STUDENT भन्न सक्छौँ। स्टुडेन्ट यो कमन नाउन भयो। राम, हरि, सीता भन्यो भने यो प्रपर नाउन है त।
यसमा यस हुन्न सर?
होइन, स्टुडेन्ट भन्ने वर्ड हामीले जसलाई पनि प्रयोग गर्न सक्छौँ, रामलाई पनि प्रयोग गर्न, यो सबैलाई भन्न खोजेको होइन, यस लगाउनु पर्छ भन्ने छैन। यस त प्लुरल बनाउँदाखेरि हो। अहिले हामीले रामलाई पनि स्टुडेन्ट प्रयोग गर्न सकियो, राम is a student पनि भन्न सकियो, हरि is a student भन्न पनि सकियो, सीता is a student पनि भन्न सकिने भएकोले स्टुडेन्ट कमन नाउन हो। कमन भनेको साझा वर्ड हो क्या। जस्तो भेरी, कर्णाली, बागमतीको साझा वर्ड के हुन सक्छ? RIVER river. यो रिभर भन्ने वर्डलाई हामीले भेरीलाई पनि प्रयोग गर्न सकियो।
रिभर।
Bheri is a river, Karnali is a river, Bagmati is a river. So river भन्ने वर्ड अब कमन भयो। भेरी, कर्णाली, बागमती भनेको प्रपर भयो। सन्डे, मन्डे, ट्युसडे भनेको यसको कमन नाउन के हुन सक्छ?
Day, day.
DAY day, बार भन्ने बित्तिकै यो कमन नाउन हुन सक्छ। जनवरी, फेब्रुअरी
मन्थ।
हो, यसको कमन नाउन के हुन सक्छ? मन्थ। किनभने January is a month, February is a month भन्न सकिन्छ। सो यसरी कमन भनेको साझा हुन्छ, जोसुकैलाई पनि प्रयोग गर्न सकिने हुन्छ। प्रपर भनेको पर्टिकुलर पर्सन, प्लेस, एनिमल, थिङलाई जनायो भने प्रपर नाउन। जस्तो कमन नाउनमा जनाउने वर्डहरू आयो नि, बोय, गर्ल, म्यान। र बोयको सट्टामा राम प्रपर नाउन, गर्लको सट्टामा सीता भन्यौँ भने हामीले प्रपर नाउन, म्यानको सट्टामा मानौँ कुनै रामबहादुर, हरिबहादुर भन्यो भने प्रपर नाउन हुन्छ। मन्थ भनेको कमन नाउन, यसको प्रपर नाउन के हुन सक्छ? What may be the proper noun? January, February, March, April, होइन र? Proper noun. District, what is district? This is common noun. District भन्यो भने कमन नाउन, यसको प्रपर नाउन के हुन सक्छ? What may be the proper noun?
Rolpa, Palpa, Kathmandu.
Rolpa, Palpa, Kathmandu, yeah, good. District. Student, what is student? This is a common noun.
Common. Common noun.
Proper नाउनमा के हुन सक्छ? राम,
Ram, Sita.
Sita, Gita, Ram.
Hari, yeah, common proper noun भनेको त्यस्तो। River, what is river? This is common noun.
Koshi, Karnali, Bagmati.
Common.
Yeah, Koshi, Karnali, Bagmati भन्यो भने त्यो प्रपर नाउनमा जान्छ कि। अर्थात् प्रपर नाउनले पर्टिकुलर नेम जनाउँछ भने कमन नाउनले यसले होलमा जनाउँछ। त्यसैले कमन नाउन भन्ने बित्तिकै जातिवाचक नाउन भनेको, जातिवाचक भनेको गुरुङ, मगर, दलित, जनजाति, ब्राह्मण, छेत्री, ठकुरी यस्तो भन्न खोजेको होइन। कमन भनेको त साझा, जो सबैलाई प्रयोग गर्न सकिन्छ। बोय भन्ने वर्ड कमन हुन सक्छ, रामलाई पनि बोय भन्न मिल्यो, हरिलाई पनि बोय भन्न मिल्यो, हो यस्तो कमन भनेको यस्तो। गर्ल भनेको सीतालाई पनि गर्ल भन्न मिल्यो, रितालाई पनि गर्ल भन्न मिल्यो।
फ्रेन्डलाई पनि मिल्यो होइन सर? फ्रेन्डलाई पनि।
हो, फ्रेन्ड पनि कमन नाउन, या फ्रेन्ड है। मन्थ भनेको वैशाख पनि मन्थ, जेठ पनि मन्थ होइन, जनवरी, फेब्रुअरी, मार्च। डिस्ट्रिक्ट भनेको काठमाडौँ, भक्तपुर, ललितपुर, 77 डिस्ट्रिक्ट, जुनसुकैलाई पनि डिस्ट्रिक्ट। स्टुडेन्ट, रिभर, यिनीहरू कमन हो, जो चाहिँ धेरैको लागि प्रयोग गरिन्छ त्यस्तो वर्ड कमन नाउन है। जुन नाउन धेरैका लागि प्रयोग गरिन्छ।
है। जुन नाउन धेरैका लागि प्रयोग गरिन्छ त्यस्तो वर्ड भनेको कमन हुन्छ, साझा हुन्छ त्यस्तो वर्ड। जो एउटाको लागि मात्रै प्रयोग गरिन्छ त्यो प्रोपर नाउन हुन्छ है। व्यक्तिवाचक नाम भनेको एउटालाई मात्रै सीमित। जस्तो राम भन्ने शब्दले हैन, राम भन्ने शब्द एउटामा सीमित हुन्छ। यो Ram is a student, Hari is a student, Sita is a student, Bheri is a river, Karnali, यस्तो एउटा मात्र गरिने चाहिँ एउटाको लागि मात्रै प्रयोग गरिने वर्ड भनेको कमन हुन्छ। धेरैको लागि प्रयोग गरिने कमन हुन्छ भने एउटाको लागि मात्रै प्रयोग गरिने प्रपर हुन्छ है त। Okay, what is collective noun? समूहवाचक नाम भनेको कस्तो होला?
कुनै पनि ग्रुपहरूलाई जनाउँछ।
कुनै पनि
एक वा एकभन्दा बढी समूहहरू होला सर, एक वा एकभन्दा बढी
लाई जनाउँछ यसले, हो, समूहलाई जनाउँछ भने
समूहलाई जनाउँछ।
समूहलाई जनाउँछ भने कलेक्टिभ। जस्तो अ ग्याङ अफ बोयज छ नि यहाँ, अ ग्याङ अफ बोयजमा यो बोयज भनेको त कमन नाउन भइहाल्यो। अफलाई हामीले प्रिपोजिसन भन्छौँ। अब यो ग्याङ भन्ने वर्ड छ नि, यो मात्रै कलेक्टिभ नाउन हो। यो पुरै अ ग्याङ अफ बोयज भनेको कलेक्टिभ नाउन होइन नि, ग्याङ भन्ने वर्ड कलेक्टिभ नाउन है त। जस्तो अ ग्याङ अफ बोयजबाट बनाउनुहोस् ल एउटा वाक्य। There is a gang of boys. I can see a herd of cattle. गाई बस्तुको बथानलाई अ हर्ड अफ क्याटल भन्छ। माउरीको गोलोलाई के भन्ने? अ स्वाम अफ है, अ स्वाम अफ बिज।
सानो।
ल दिपा राणा हजुरले अनम्युट गर्नुहोस् प्लिज। ल कलेक्टिभ नाउन अन्तर्गत कस्तो कस्तो वर्डहरू पर्दो रहेछ प्लिज you can read, पढ्नुहोस् त ल Dipa Rana please. A gang of boys भनेको एउटा केटाहरूको दल।
दल।
ल पढ्नुहोस् ल, हजुरले पढ्नु भए पनि हुन्छ।
अ हेड अफ क्याटेल गाईबस्तुको बथान।
HERD herd हुन्छ है। सुन्नु न, इको पछाडि आर आएमा हे हुँदैन, ह हुन्छ। HER हर हुन्छ, HERD herd हुन्छ है।
A swarm of bees.
बीज, ठिक छ।
बीज मौरीहरूको गोलो। अ टिम अफ प्लेयर्स खेलाडीहरूको समूह।
माउरीको गोलो।
अ ग्रुप अफ स्टुडेन्ट विद्यार्थीहरूको समूह। अ BEBY baby हो सर?
हो, baby, baby.
Of girls, a bevy of girl केटीहरूको समूह।
समूह। अरू मटेरियल नाउन्स पढ्नुहोस् ल please, you can read.
Materials.
Material, material.
Materials nouns द्रव्यवाचक नाम। GOLD gold, gold माने सुन। IRON iron फलाम। COPPER copper ना तामा। BRASS brass पित्तल। BRONZE bronze Kaas.
Bronze.
CIL CILVER silver चाँदी।
SILVER. सुन्न, कहाँ छ सी?
ए सरी सरी, SILVER silver चाँदी, सरी। COAL कोइल कोइला।
COL कोल कोइला।
WATR कोइल कोइला। WATR water पानी। MILK milk दुध।
गोल्डबाट एउटा सिम्पल सेन्टेन्स बनाउनु न हजुरले गोल्डबाट। ल सुन महँगो छ भन्नुहोस् त इङ्ग्लिसमा कसरी भन्ने? सुन महँगो छ।
द सुन ए the gold.
Gold is मात्रै भन्नुहोस्। Gold is
expensive.
Yeah, gold is expensive. Gold is expensive. ल अब आइरन फलामबाट बनाउनुहोस् त ल, कुनै एउटा नेपाली वाक्य भन्नुहोस्।
फलामबाट हामीले सामान बनाउन सकिन्छ भन्दा के भन्नुहुन्छ सर?
सामान, के सामान बनाउन सकिन्छ?
जस्तै
बन्चरो। An axe is made of
is made of
made of iron. An axe is
An axe is made of iron.
Iron. बन्चरो फलामले बन्छ। ल कपर तामाबाट बनाउनुहोस् ल।
copper, तामा।
आउँदैन।
This plate is
This plate is made copper.
made of
Of
COPPER, copper.
Copper.
सकियो र? सकियो। ल, जस्तो कोइलाबाट बनाउनु, कोइला अथवा अर्को कुनै वाटरबाट बनाउनुहोस् ल। तपाईँ पानी पिउनुहुन्छ भनेर सोद्धा कसरी भन्ने?
Do you drink water?
Yeah, do you drink, WATR, water? So water is also material noun. Water is also material noun. ल, अर्को पढ्नुहोस् ल। अब हामी कलेक्टिभ नाउन, त्यसपछि मटेरियल नाउन र अब हामी अबस्ट्र्याक्ट नाउनमा। ल, प्लिज you can read. के होला यो अबस्ट्र्याक्ट नाउन?
Abstract noun. Yeah. Abstract noun, भाववाचक नाउन।
यो भनेको के होला ल? भाववाचक नाउन भनेको कस्तो होला? नाउन के केमा?
अवस्था, अवस्था, बाल्य अवस्था, बितिसकेको सर।
त्यस्तो होइन, त्यस्तो होइन। पहिले यो पढ्नुहोस् त, के भनेको छ अबस्ट्र्याक्ट नाउन? नाउन,
नाउन, अब्जेक्ट र भर्बमा केही जोडेर
अबस्ट्र्याक्ट नाउन बनाइन्छ।
नाउन बनाइन्छ।
जस्तै नाउनमा केही जोडेर कसरी बनाउने होला?
नाउन मिन्स राम।
होइन, नाउन भनेको के? जस्तो बिओवाई बोय भन्ने वर्ड के हो? नाउन हो नि।
Boy, boy noun.
Noun भयो हो। यो बोयबाट हामीले यदि अर्को वर्ड बनायौँ भने, जस्तो बोयबाट बिओवाई एचओओडी बोयहुड भन्यो भने यो केटौली अवस्था भन्ने अर्थ लाग्छ।
Adjective.
हो।
एडजेक्टिभ।
होइन, होइन।
बिओवाइएचओ एचओडी एडजेक्टिभ हुन्न सर?
कसरी एडजेक्टिभ भयो?
भएन।
अबस्ट्र्याक्ट नाउन भयो। कहाँ एडजेक्टिभ हुनु? बोयहुड भनेको केटौली अवस्था। जस्तो चाइल्ड भन्छौँ नि हामी, सिएचआइएलडी चाइल्ड भनेको बच्चा। चाइल्डबाट अर्को वर्ड बन्नु पर्यो कि चाइल्डबाट जस्तो सिएचआइएलडी चिल्ड्रेन होइन, चिल्ड्रेन भनेको त प्लुरल भयो। चाइल्डहुड हो, यो अबस्ट्र्याक्ट नाउन हुन्छ।
चाइल्डहुड।
एउटा नाउनबाट अर्को नाउन बनाउन सकिन्छ केही जोडेर। यहाँ भनेको छ नि, नाउन, एडजेक्टिभ र भर्बमा केही जोडेर अबस्ट्र्याक्ट नाउन बनाइन्छ भनेको। अब बोय र बोयहुडमा, चाइल्ड र चाइल्डहुडमा के फरक छ?
चाइल्ड भनेको बच्चा, चाइल्डहुड भनेको बाल्यकाल।
बच्चा। हो, बाल्यकाल।
बाल्यकाल।
जस्तो या he is a child, एउटा बच्चा हो भन्दा पनि यो पनि चाइल्ड पनि नाउन हुन्छ। जस्तो my childhood was, my THILD childhood was good, मेरो बाल्यावस्था राम्रो थियो। त्यो चाइल्डहुड पनि नाउन भयो। चाइल्डहुड पनि नाउन भयो नि त, होइन र? सो यसरी चाइल्ड भनेको पनि noun, he is a child, ऊ बच्चा हो। My childhood was good, मेरो बाल्यावस्था बाल्यकाल राम्रो थियो भन्दा यो चाइल्डहुड चाहिँ केबाट बनेको? चाइल्डबाट बन्यो नि। सो चाइल्डहुडलाई हामीले अब अबस्ट्र्याक्ट नाउन भन्ने हो। यो चाइल्ड कमन नाउन भयो, he is a child. My childhood was good भन्दा चाइल्डहुड के भयो? अबस्ट्र्याक्ट नाउन भयो।
बाल्यकाल।
बाल्यकाल भन्दा यो अबस्ट्र्याक्ट नाउन भयो। जस्तो एडजेक्टिभबाट बनाउन सकिन्छ अरे, ल कसरी बनाउने होला एडजेक्टिभबाट? प्लिज, एडजेक्टिभबाट कसरी बनाइन्छ होला?
मिन्स
कुनै एउटा एडजेक्टिभ।
वाइज।
वाइज कहाँ एडजेक्टिभ भन्नु? स्ट्रङ भन्यो भने एडजेक्टिभ हेर्नुहोस्, अब यहाँ छ हेर्नुहोस् है, जस्तो डिपी डिप भन्यो भने एडजेक्टिभ हुन्छ।
भएन सर।
एडजेक्टिभ भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सरलाई एडजेक्टिभ भन्छ। जस्तो नदी गहिरो छ भन्छौँ नि हामी, भनेपछि नदी गहिरो छ भन्दा के भन्छौँ हामी?
एडजेक्टिभ मिन्स वस्तुहरू सर।
ल एकछिन ल, तपाईँहरूले अब एडजेक्टिभ भन्ने थोरै बुझ्नु पर्ने भयो है त। ल
मलाई कन्फ्युज भयो कि सर, यसमा अलिक बुझ्दै बुझेन के।
ल पिन गर्नुहोस् न, बुझिन्छ नबुझ्ने। ल हेर्नुहोस् है, यो पिन गर्नुहोस् त। ल ल प्लिज पिन गर्नुहोस् बायाँतर्फ सारेर है, यसलाई पिन गर्नुहोस्। पिन गर्नुभयो?
हजुर।
ल ठिक छ। ल हेर्नुहोस् है, पहिले हामीले नाउन भने त बुझ्नुभयो नि, नाउन नाम हो, नाम कति, यो नाम भन्ने बित्तिकै के बुझ्नुभयो?
हजुर। नाम। व्यक्तिहरूको नाम।
नेम अफ के के बुझ्नुभयो ल भन्नुहोस् त? Name of Person,
Name. Name.
Place र अर्को भयो एनिमलको name.
Place. Animals.
Name of person, thing, place, animal.
Animal.
A noun is the, what is the noun? A noun is the name of person, thing, place and next, what is next? Animal. A noun is the name of person, thing, place, animal. अब नाउनको प्रकार कति छ? नाउनका प्रकार ल भन्नुहोस् ल, के के हो नाउनका प्रकार? पाँचवटा छ नि, के के हो ल भन्नुहोस् त?
Proper noun, common noun.
PROPR proper noun. Proper noun भनेको व्यक्तिवाचक नाम।
C जातिवाचक।
प्रपर नाउन भनेको के हो ल? यसलाई के भन्ने ल? व्यक्तिवाचक नाम।
व्यक्तिवाचक।
प्रकार पहिला हामीले प्रकार बुझ्न पर्यो। जस्तो हामीले अहिले नाउन पढ्दैछौँ, पार्ट्स अफ स्पिचमा पहिलो नाउन व्यक्तिवाचक नाम। PROPR proper, PRO pro, PR per, proper noun. अर्को next
Common.
Common, COMMON
common noun. Common noun भनेको
OUN जातिवाचक।
कमन नाउन या जातिवाचक नाम। अब यो कमन र प्रपर नाउन भन्नाले हामी के बुझ्छौँ? What do you mean by common and proper noun?
Proper noun नामसँग
के के बुझ्छौँ हामी?
सबैलाई प्रयोग गर्न सकिने कमन नाम भयो, अनि एउटाको लागि मात्र प्रयोग गरिने शब्द चाहिँ प्रपर नाउन भयो।
सम्बन्धित।
प्रपर भयो। जस्तो हामीले अब यसलाई यहीँ बुझ्दा हुन्छ, जस्तो कमन भनेको कस्तो, PROPR proper भनेको कस्तो। जस्तो हामीले यहाँ कमन भनेको MONTS month भन्यो भने के भयो? Common noun.
Common.
अब जस्तो January, February, JANUARY January, FEBRUARY February, these words are proper noun, Proper names, होइन र?
Proper name. हो।
जस्तो फर इक्जाम्पल हामीले बुक भन्छौँ। What is book? Book common noun, होइन र? Book common noun. अब हामीले रामायण, मुना मदन भन्यो भने यो के भयो?
कमन।
रामायण, मुना मदन किताबको नाम प्रपर भयो
प्रपर।
है। बुक भन्ने वर्ड कमन नाउन, रामायण, मुना मदन अथवा कुनै पनि किताबको नेम भन्यो भने त्यो प्रपर नाउन। जस्तो BOY boy, what is a boy? Boy word के भयो? कमनमा पर्छ कि प्रपरमा?
Common.
Common, boy common noun.
कसलाई डायलग दियो है फेरि?
प्रपरमा के के हुन्छ? Ram, Hari, Gopal, Sita, Proper noun भनेको यस्तो हैन।
Sita. Gita.
यसरी हामीले धेरैलाई बुझायो भने कमन, एउटालाई बुझायो भने प्रपर। जस्तो अरू के हुन सक्छ ल भन्नुहोस् ल, कमन र प्रपरमा ल भन्नुहोस् न ल, कमन र प्रपरमा फरक के छ? कमन नाउन भनेको कस्तो, प्रपर नाउन भनेको कस्तो? डिस्ट्रिक्ट भन्छ नि, DISTRICT, district भनेको this is common. District means common noun. And what is proper?
Kathmandu.
Kathmandu, Pokhara, Pokhara त डिस्ट्रिक्ट भएन। काठमाडौँ, कास्की, काठमाडौँ, सुर्खेत,
धरान।
धरान,
इटहरी।
इटहरी जिल्ला हो र?
इटहरी ठाउँको नाम छ।
अनि ठाउँको नाम होइन, त्यो डिस्ट्रिक्ट नै हुनु पर्यो।
डिस्ट्रिक्ट नै छ।
डिस्ट्रिक्ट काठमाडौँ, सुर्खेत यिनीहरू भयो।
झापा।
झापा स्याङ्जा भन्न मिल्यो।
स्याङ्जा।
सुनसरी चाहिँ भन्न मिलेछ।
जस्तो टिचर भन्यो भने कमन, टिचरको नेम भन्यो भने प्रोपर नाउन हुन्छ। Then अब हामीले अर्को के भनेको थियौँ? Number 3,
Collective noun.
Collective noun भनेको कस्तो थियो ल भन्नुहोस् ल। कलेक्टिभ नाउन समूहवाचक भनेको कस्तो कस्तो?
समूहवाचक। एकभन्दा बढी।
समूहवाचक नाम, समूहलाई A gang of boys भन्छ नि हामी।
A gang of boys.
अ ग्याङ अफ बोइज भन्यो भने what is collective noun here? यो ग्याङ भन्ने वर्ड कलेक्टिभ नाउन हुन्छ।
A teacher of group पनि हुन्छ sir.
A group of students, बरु अ ग्रुप अफ स्टुडेन्ट्स छ नि, a GROU group of STUDENTS students भन्यो भने स्टुडेन्ट्स त प्रपर नाउन भयो, अफ पनि, अफ चाहिँ प्रिपोजिसन भयो, यो ग्रुप भन्ने वर्ड चाहिँ कलेक्टिभ नाउन हुन्छ है।
Group of
जस्तो माउरीको गोलोलाई के भन्छ?
Gam swarm
Swarm.
A swarm of
Of bees.
bees भन्छ नि, हो, SWARM swarm, this is collective.
Swarm.
A swarm of bees, I see a swarm of bees. केटीहरूको समूहलाई के भन्ने?
A girls.
केटीहरूको समूह होइन, होइन,
A group of girls.
होइन, a baby of girls,
Baby.
A baby.
A group पनि भन्न मिल्यो। A baby, a BBY गोलो, गोलो हजुर।
Sir, swarm मात्रै गोलो हो नि सर, गोला।
अ स्वार्म अफ बिज भनेको माहुरीको गोलो है। A swarm of bees, I can see a swarm of bees, there is a swarm of bees, त्यहाँ माहुरीको एउटा गोलो छ। अ बेबी अफ गर्ल्स, केटीहरूको समूह। अरू के भन्न सक्छौँ हामी? A bundle of money, पैसाको बिटो। बन्डल पनि त कलेक्टिभ नाउन भयो त, होइन र? अ बन्डल अफ भन्छौँ नि हामी, a bundle of sticks.
Yes sir.
So यस्तो वर्डहरू जस्तो a herd of kangaroos, कङ्गारूहरूको बथान, यस्तो वर्डहरू हामीले कलेक्टिभ नाउन भन्छौँ। अ टिम अफ प्लेयर्स भन्छ नि, खेलाडीहरूको समूहलाई के भन्ने हामीले? What do you say? A team of player.
Team of player.
यो सबै होइन नि, यो टिम भन्ने वर्ड मात्रै collective noun. There is a team of players, त्यहाँ खेलाडीहरूको एउटा टिम छ, कलेक्टिभ नाउन है त। ठिक छ। Next, what is next?
Materials.
Material noun.
Material noun भनेको के होला भन्नुहोस् ल। नम्बर 4,
यो जस्तै iron, copper, brass.
material noun भनेको द्रव्यवाचक भन्छ। द्रव्यवाचक भनेको धन सम्पत्ति अथवा द्रव्य पदार्थ, जस्तो वाटर, मनी है, वाटर मनी भन्छौँ नि हामी। जस्तो for example
Iron,
Gold,
GOLD gold भन्छ।
copper,
iron, silver, water,
हेर्नुहोस् है, या GOLD gold. अब यो पनि हामीले बुझ्नुपर्छ, किनभने यिनीहरूको मिनिङ हामीले सम्झिनुपर्छ। वर्डहरू त सुनलाई इङ्ग्लिसमा के भन्छ भनेपछि गोल्ड भन्नु पर्यो।
Sand.
अब सुनपछि चाँदीलाई के भन्छ?
Silver.
silver.
Silver भनेको चाँदी। अब यसलाई पनि थाहा पाइराख्नु पर्यो है, चाँदीलाई सिल्भर भन्दो रहेछ। अब यति मात्रै जानेर भएन, पित्तललाई के भन्छ?
ब्रस हो कि ब्रास कि?
Brass. Brass.
बिआरएस brass, पित्तल।
brass,
Brass.
Brass.
पित्तल मात्रै थाहा पाएर भएन, काँस पनि त थाहा पाउनु पर्यो।
Bronze.
पित्तल BRONZD bronze, काँस है। यसरी सुन, चाँदी, पित्तल, हिरालाई डायमन्ड भन्छ।
Copper.
या अब मोतीलाई रुबी भन्छ।
कोइल।
या अब हेर्नुहोस् है, सुन, चाँदी, पित्तल, काँस, के छ बाँकी रह्यो?
तामा।
तामा, तामा,
Copper. Copper.
Copper.
COPPER copper.
Copper.
अब यस्तो वर्डहरू कोल, सिओएल, कोल मिन्स कोइला।
कोइला।
कुनै पनि द्रव्य भन्ने बित्तिकै त एसटिओएनई स्टोन पनि पर्यो। स्टोन मिन्स ढुङ्गा।
ढुङ्गा। स्यान्ड, SAND।
SAND sand means बालुवा, यो पनि मटेरियल नाउनमै पर्छ।
रिङ पनि होला सर, IRING।
यस, WOD wood भनेको काठ। There are so many words होइन, जुन यस्ता वस्तुहरू जोबाट हामीले जति वस्तुहरूबाट हामीले अन्य वस्तुहरू बनाउँछौँ भने त्यस्तो वस्तुहरूलाई हामी मटेरियल नाउन भन्छौँ। जस्तो गोल्डबाट हामीले विभिन्न गहनाहरू बनाउन सक्छौँ, सिल्भरबाट, ब्रासबाट भाँडाकुँडा, ब्रोन्जबाट भाँडाकुँडा, कपरबाट भाँडाकुँडा बनाउन सक्छौँ है। यस्ता वस्तुहरू जो कुनै चिज जस्तो कोल, कोइला भनेको मेसिनरी चिजहरू चलाउनको लागि युज गरिन्छ, स्टोन ढुङ्गा, अब पेट्रोल, डिजेल जो विशेष कार्यका लागि प्रयोग गरिन्छ, यस्ता पदार्थहरूलाई ठोस तरल ग्यास पदार्थहरूलाई मेटेरियल नाउन अन्तर्गत राखिएको छ।
जस आर्थिकसँग सम्बन्धित रहेछ नि सर यो सबै।
आर्थिकसँग सम्बन्धित। या अब हामीले लास्ट नाउन भनेको हामीलाई abstract noun, ABSTRACT, abstract noun, यसलाई भन्छ भाववाचक नाम। के होला यो भनेको, ल भन्नुहोस्। अब हामीलाई लाग्छ ए दया माया हिंसा भनेका यस्ता वर्डहरू भाववाचक नाम हुन् भनेर हामीले सिक्दै आएको हो। दया माया रिस डाहा यस्ता यस्ता क्रोध जनाउने वर्डहरूलाई अब्स्ट्र्याक्ट नाउन, भावनासँग सम्बन्धित, भावना इच्छा, मान्छेका रुचि चाहना रिस आक्रोश संवेगसँग सम्बन्धित इमोसनल वर्ड्सहरू भाववाचक नाम हुन् भन्ने पनि गरिन्छ। Exactly that's not the proper definition of abstract noun. Abstract नाउनमा मुख्यतया तिनवटा कुरा हुन्छ। नाउनबाट बनाइन्छ यो, एडजेक्टिभबाट बनाइन्छ र भर्बबाट बनाइन्छ। अब्स्ट्र्याक्ट नाउन भनेकै हामीले नाउन, एडजेक्टिभ र भर्बमा केही जोडेर बनाइन्छ। के हो अरे अब्स्ट्र्याक्ट भनेको? अब्स्ट्र्याक्ट नाउन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? नाउन, अर्को एडजेक्टिभ र अर्को भर्बमा केही जोडेर बनाइन्छ।
सर जस्तै ह्याप्पिनेस, स्याडनेस हुन्छ, हुँदैन?
हो, त्यही हो सर। कुनै पनि नाउनमा, एडजेक्टिभमा वा भर्बमा केही जोडेर बनाइन्छ।
Thank you.
अब्स्ट्र्याक्ट नाउन भनेको भाववाचक नाम भनेको कुनै दया मायासँग सम्बन्धित वर्डहरू होइन। यो वर्डहरू त नाउनबाट बनाइन्छ, कहिलेकाहीँ नाउनबाट बन्छ यो। हेर्नुहोस् है, अब नाउन भनेको कस्ता वर्डलाई नाउन भन्ने त हामीलाई थाहा छ नि है। नाउनबाट पनि अब्स्ट्र्याक्ट नाउन बन्दो रहेछ कि, नाउनबाट पनि अब्स्ट्र्याक्ट नाउन। हेर्नुहोस् त, जस्तो CHILD child भनेको एउटा बच्चाको नाम हो नि, चाइल्ड भनेको बच्चा हो नि, नाउन हो नि है। नाउनमा केही जोडेर बनाइन्छ, जस्तो चाइल्डबाट चाइल्डहुड है। चाइल्ड भनेको बच्चा, बालक, यो भनेको चाइल्डहुड भनेको बाल्यावस्था। यो बाल्यावस्था भन्ने शब्द अब्स्ट्र्याक्ट नाउन हुन्छ। जस्तो he is a child होइन, ऊ एउटा बच्चा हो भन्दा चाइल्ड नाउन भयो। A child is weeping, a child is crying, a child is running, a child is coming here, यसरी अ चाइल्ड भन्यो भने यो noun. My childhood was boring, my childhood was good, my childhood was bad, my childhood was difficult, यस्तो भन्यो भने चाइल्डहुड अब्स्ट्र्याक्ट नाउन हुन्छ। अरू के के होला यस्तो अब्स्ट्र्याक्ट नाउनहरू?
ह्याप्पी प्लस ह्याप्पिनेस।
होइन, त्यो नाउन होइन ह्याप्पी।
हो सर।
त्यो एडजेक्टिभ हुन्छ।
एडजेक्टिभ।
फादरबाट फादरहुड हुनसक्छ। फादरबाट
fatherhood.
FATHER SHOOD fatherhood. जस्तो he is your father, उहाँ जस्तो I am father, he is my father, father बुवा भन्ने हुन्छ। यो बुवा हुने अवस्था, this is you know your is you know this is the age of your fatherhood. या तपाईँको उमेर अब बुवा हुने अवस्था उमेर हो।
फ्रेन्डसिप हुन्छ हुँदैन सर? फ्रेन्डसिप।
फ्रेन्डबाट फ्रेन्डसिप, गुड।
फ्रेन्डसिप।
FRIEND फ्रेन्डबाट FRIENDSHIP, friendship, यस्तो हुन्छ है त। स्कलरबाट स्कलरसिप हुनसक्छ, रिलेसनबाट रिलेसनसिप हुनसक्छ, यस्तो खालको वर्डहरू अब्स्ट्र्याक्ट नाउनमा जान्छ। जस्तो अब नाउन मात्रै होइन, एडजेक्टिभ। एडजेक्टिभ भनेको के हो खास ल भन्नुहोस्। एडजेक्टिभ भनेको कस्तो हो? कस्तो वर्ड? कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सरलाई एडजेक्टिभ भन्छ। जस्तो ह्याप्पी भन्छ नि, कस्तो? ह्याप्पी। ह्याप्पी भनेको के? खुसी। कस्तो? गहिरो,
ह्याप्पिनेस।
डिप भन्छ नि, कस्तो बलियो, STRONG strong,
डिपली। strongly
है, स्ट्रङ। कस्तो लामो भन्छौँ नि हामी। कस्तो इमान्दार भन्दा के भन्छौँ?
अनेस्टली
भनिरहेको हुन्छ। अनेस्टी भनेर त एडभर्ब भयो फेरि है। यो त नाउन हुनु पर्यो। नाउन भन्ने बित्तिकै my, your, his यस्तो लगाउन सक्नु पर्यो नाउनमा त। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ र एडजेक्टिभबाट यदि कुनै नाउन बनाइन्छ भने त्यो नाउन पनि अब्स्ट्र्याक्ट नाउन हुन्छ। हेर्नुहोस् है, अघि म्यामले भन्दै हुनुहुन्थ्यो नि मलाई एडजेक्टिभ भनेको कस्तो कस्तो बुझिएन भन्नुहुन्थ्यो नि, के रहेछ एडजेक्टिभ भनेको? What is an adjective? कुनै पनि नाउनको विशेषता जनाउनलाई कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर आउने वर्डलाई हामी एडजेक्टिभ भन्छौँ। जस्तो राम कस्तो छ भन्दा राम खुसी छ, Ram is happy, happy is an adjective. Ram कस्तो छ? Ram is tall, Ram अग्लो छ, टल is an adjective. है, राम is fat भन्यो भने राम कस्तो छ? फ्याट। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ र कहिलेकाहीँ एडजेक्टिभलाई पनि नाउनमा लिन सकिन्छ। ह्याप्पीलाई के बनाउन सकिन्छ? Happiness. It's my happiness, यो मेरो खुसी हो है। I like your happiness, मलाई तिम्रो खुसी मनपर्छ। What's about your happiness, तपाईँको खुसीको बारेमा के छ? Can you share your happiness, तपाईँले खुसी सेयर गर्न सक्नुहुन्छ भन्दा ह्याप्पिनेस नाउन हुन्छ। डिपको के हुन्छ? डेप्थ। डिप मिन्स गहिरो, डेप्थ मिन्स
गहिराई,
गहिराई भन्यो भने यो नाउन हुन्छ। स्ट्रङ भनेको बलियो, STRENGTH, strength भनेको बल, स्ट्रेन्थ बल। अनेस्टको के हुन्छ होला? अनेस्ट इमान्दार, अनेस्टी, अनेस्टी भन्यो भने इमान्दारिता है। अनेस्ट भनेको इमान्दार, अनेस्टी इमान्दारिता। अरू के हुन सक्छ ल भन्नुहोस् ल। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर हुनु पर्यो र त्यसलाई हामीले नाउनमा लिन पर्यो। ट्रु भन्छौँ नि हामीले, ट्रु भनेको के हो? ट्रु भनेको के हो? सत्य,
सत्य,
ठिक। सत्य के हो भन्दा what is true, सत्यता भन्छ नि, TRUTH, truth भनेको सत्यता। जस्तो सत्य तितो हुन्छ भन्दा के भन्ने? ट्रु भन्ने कि ट्रुथ? ट्रुथ is bitter भन्नु पर्यो नि त। ट्रुथ is bitter, सत्यता अथवा सत्य तितो हुन्छ। इजेमार पछि ट्रु राख्यो भने एडजेक्टिभ, अब ट्रुथ हामीले सब्जेक्टको रूपमा राख्न सक्छौँ। ट्रुथ, ट्रुबाट ट्रुथ भयो भने यो अब्स्ट्र्याक्ट नाउन। जस्तो हामीले काइन्ड भन्छौँ नि, काइन्ड भने के हो? दयालु भन्छ हैन, काइन्ड मिन्स दयालु।
दयालु।
जस्तो राम is kind, Ram कस्तो छ? How is Ram? Ram is kind.
Kind.
जस्तो तिमीसँग दया छैन भन्दा के भन्ने? Don't you have kind भन्ने, kindness.
Don't you have
Don't you have kind?
No, no, no. Don't you have kind होइन, don't you have Kindness भन्नुपर्छ।
Kindness.
Don't you have काइन्डनेस, तिमीसँग दया छैन।
Don't you have happiness?
Don't you have happiness, तिमीसँग खुसी छैन। Aren't you kind, तिमी दयालु छैनौ। तिमी दयालु छैनौ भन्दा aren't you kind भन्ने। तिमीसँग दया छैन भन्दा don't you have kindness भन्ने।
Okay sir.
So दयालु र दया भन्ने शब्द त फरक फरक हुन् नि, हाम्रो भाषामा पनि त फरक हो नि त। दयालुको ठाउँमा त दयालाई राख्न सक्दैनौँ त हामीले, नेपालीमा पनि त कहाँ राख्छौँ र? तिमीसँग दयालु छैन भन्छौँ कि तिमीसँग दया छैन भन्छौँ?
दया छैन।
दया छैन भन्दाखेरि त don't you have kindness भन्नु पर्यो त हामीले, यहाँ काइन्ड लगाएर त भएन।
दया छैन।
है, तिमी दया छैनौ भन्छौ कि तिमी दयालु छैनौ भन्छौ?
तिमी दयालु छैनौ।
दयालु।
छैनौ।
तिमी दयालु छैनौ भन्दाखेरि त आरन्ट you kind भन्नु पर्यो त, आरन्ट you kindness भनेर भयो र? भएन नि। सो हामीले के बुझ्नु पर्यो, काइन्ड र काइन्डनेस भनेका अर्थ एउटै एउटै दिए पनि यी दुईटा फरक शब्दहरू हुन्। काइन्ड भनेको एडजेक्टिभ हो, काइन्डनेस भनेको नाउन हुन्छ। तिमीसँग दया छैन, तिमीसँग किताब छैन भने जस्तै किताबको ठाउँमा काइन्डनेसलाई राख्न सकिन्छ। जस्तो don't you have a book भन्न सकिन्छ, त्यसरी don't you have kindness भन्न सकिन्छ। सो बुकको ठाउँमा काइन्डनेसलाई राख्न सकिन्छ, काइन्डलाई राख्न सकिन्न। So kindness is a noun, kind is an adjective. So यसरी हामीले सामान्य अर्थमा अब्स्ट्र्याक्ट नाउन भनेको के रहेछ, एडजेक्टिभबाट बन्न सक्दो रहेछ, नाउनबाट पनि बन्न सक्दो रहेछ, बोयबाट बोयहुड, चाइल्डबाट चाइल्डहुड, यस्तो हुन सक्दो रहेछ। भने अर्को भबबाट पनि त हुँदो रहेछ। फेरि भबबाट अब्स्ट्र्याक्ट नाउन हुने रे। भब भनेको खास I, we, you, he, she, it, they जस्ता सब्जेक्ट पछि प्रयोग हुने वर्ड हो भब भनेको। अब यो भबबाट पनि बन्दो रहेछ। जस्तो हामी भन्छौँ नि I grow vegetables. Grow भनेको के हो खास?
वृद्धि हुनु,
उब्जाउनु
ए उब्जाउनु
अथवा उब्जाउनु भन्ने अर्थ हुन्छ। I grow vegetable. I, we, you, he, she, it पछि प्रयोग हुने वर्ड भब हो। जस्तो I go to school, I play football, I eat rice. अन्तिममा नु आउने शब्दहरू भब हुन्छ। जस्तो उब्जाउनु, खानु, बस्नु, हिँड्नु, डुल्नु जस्ता वर्डहरू भब हुन्छ, नु आउने। अब हामीले जस्तो कहिलेकाहीँ GROWTH, growth भनेको वृद्धि अथवा उत्पादन। ग्रोथ भनेको अर्को के हुन्छ? वृद्धि अथवा उत्पादन। ग्रो भनेको उब्जाउनु, I grow potatoes, म आलुहरू उब्जाउँछु भन्दा I grow, म तरकारीहरू उब्जाउँछु, I grow vegetables. उत्पादन कस्तो छ, तपाईँको उत्पादन कस्तो छ भन्दा कसरी सोध्ने? आलुहरूको उत्पादन कस्तो छ, How is your growth अथवा how is the growth of potatoes, आलु उत्पादन कस्तो छ।
How is your grow हुन्छ?
How is the potato growth अथवा how is the growth of potatoes, आलुहरूको उत्पादन कस्तो छ भन्दा ग्रोथ। सो ग्रोबाट ग्रोथ हुन्छ। जस्तो हामी भन्छौँ नि LAUGH laugh भन्छ नि, लाफ भनेको के हो? हाँस्नु, हैन?
हाँस्नु।
यो अब भब भयो, यसको पाँचवटा रूप हुन्छ, हाँस्नु, हाँस्यो, हाँसेको, हाँसिरहेको, हाँस्छ भन्ने हुन्छ। जस्तो they laugh, they laugh, तिनीहरू हाँस्छन्। Why do they laugh, तिनीहरू किन हाँस्छन्, लाफ भयो। यसको नाउन के हुन्छ होला? LAUGHTER, लाफर भनेको हाँसो।
लाफर।
अब हाँस्नु र हाँसो भन्ने शब्द त फरक हो नि त। These are quite different. उसको हाँसो राम्रो छ भन्दाखेरि के भन्ने? His laugh भन्ने कि his लाफर भन्ने? भन्नुहोस् त, उसको हाँसो राम्रो छ, His laughter is good भन्ने होला नि त अब त,
लाफर हुन्छ sir. लाफर।
होइन? ऊ हाँस्छ भन्दाखेरि he laughs, अथवा मेरो हाँसो राम्रो छैन र भन्दा isn't my laughter good, तिम्रो हाँसो राम्रो छ भन्दा your laughter is good भन्ने होला नि त। त्यसरी हाँस्नु र हाँसो शब्द फरक छन् है।
हो सर।
हाँसोलाई तिम्रो हाँसो, तिम्रो किताब, तिम्रो घर भने जस्तै किताब र घरको स्थानमा लाफरलाई युज गर्न सकिने भएकोले यो नाउन हो। जब नाउनको ठाउँमा हामीले कुनै वर्डलाई रिप्लेस गर्छौँ भने that word is a noun. मेरो किताबलाई इङ्ग्लिसमा के भनिन्छ? My book भनिन्छ। मेरो हाँसो my लाफर।
My लाफर।
बुकलाई लाफरले रिप्लेस गर्यो, सो बुक पनि नाउन, लाफर पनि noun. Are you clear?
Okay sir.
My laugh भन्नु हुँदैन। लाफ भनेको त भर्ब भयो, हाँस्नु। I laugh भन्ने, म हाँस्छु भन्ने। मेरो हाँसो ठुलो छ, my laughter is loud. है, तिम्रो हाँसो ठुलो छ, your laughter is loud. So लाफबाट लाफर भयो भने यो पनि नाउन हुन्छ। यसलाई नाउनको सट्टामा प्रयोग गर्ने हो है। फेरि नाउन जहाँ जहाँ नाउन प्रयोग हुन्छ, जस्तो my laugher, my book, my pen भने जस्तै, my book भने जस्तै my लाफर भन्न मिल्छ। सो लाफर नाउन। ग्रोथ भनेको पनि यही उत्पादन। यसरी हामीले नाउनहरू कति प्रकारको रहेछ जम्मा?
फाइभ।
फाइभ।
पाँच प्रकार।
पाँच प्रकारको रहेछ।
Proper noun, common,
Proper noun, yeah, common noun, collective noun, अर्को मटेरियल नाउन र अब्स्ट्र्याक्ट नाउन।
मटेरियल नाउन।
Abstract.
हामीले यसमा आज अब यहाँ केही विषयवस्तुहरू हामी सरस्वती यसैमा अब यसलाई प्रकारलाई धेरै हेर्नु परेन। हामीले मेन यहाँ सिक्ने भनेको सिङ्गुलरबाट प्लुरल कसरी बनाउने नाउनलाई, यो महत्त्वपूर्ण छ। ल, अब काइन्ड्स अफ नाउन्समा खासै समस्या भएन। अब हामीले लगभग यो सक्छौँ है। अब यहाँनिरबाट छ ल, अब्स्ट्र्याक्ट नाउनबाट please you can read, any one of you. ल Roshan, please you can read, हजुरले पढ्न सक्नुहुन्छ यो अब्स्ट्र्याक्ट नाउनबाट।
अब्स्ट्र्याक्ट नाउन भाववाचक नाम। नाउन, एडजेक्टिभ र भर्बमा केही जोडेर अब्स्ट्र्याक्ट नाउन बनाइन्छ। जस्तै बिओवाई बोयमा चाहिँ वुड जोडेर बिओवाई एचओओडी बोयहुड, केटाउले अवस्था। चाइल्डमा जोडेर वुड जोडेर चाइल्डहुड, बाल्य अवस्था। फादरमा वुड जोडेर फादरहुड, बाबु हुने अवस्था।
यो कलर किन एउटै कलर बनाएको होला यसलाई? यो नाउन हो भन्ने सङ्केत गर्नलाई है।
Yes sir.
अब यहाँ एडजेक्टिभको कलर फरक छ ल। ओके।
Yes sir. डिपमा डिप्थ गहिराई, टुमा ट्रुथ सत्यता, अनेस्टमा अनेस्टी इमान्दारिता, काइन्डमा काइन्डनेस दया, लाफमा लाउटर हाँसो, ग्रोमा ग्रोथ वृद्धि।
लाउडर।
लाफर।
लाफर, जिएफ।
लाफमा लाफर।
लाफर।
हाँसो, ग्रोथमा ग्रोथ वृद्धि तथा उत्पादन, अबेमा ओबिडियन्स आज्ञा पालन।
यो परेन, अब यहाँ जाउँ ल।
हुन्छ सर। तलको वाक्य पढ्ने सर?
हजुर, वाक्य पढेर यो सन्डे के हो यो पत्ता लगाउने हो।
आज आइतबार हो। Today is the Sunday.
What is Sunday?
Sunday means adjective.
Yeah, Sunday होइन, कहाँ एडजेक्टिभ भन्नु? सन्डे कुन नाउन हो? प्रोपर हो कि कमन हो?
A sir, common.
कहाँ common? Proper.
Proper noun, yes, sorry, sorry.
Next.
What day is the today?
What is day?
Day common sir. Proper.
Day common होइन, प्रोपर त सन्डे मन्डे हो। प्रोपर त सन्डे मन्डे। अरू?
The Karnali is the river. Karnali.
Karnali, what is Karnali?
Common.
Okay, proper noun.
Proper noun.
River भने पो हुन्छ त।
ए सरी सरी, रिभर चाहिँ हो, डिस्ट्रिक्टमा गयो नि सर।
कमन। कर्णाली रिभर भनेको कमन नाउन भयो।
हजुर सर।
म एउटा किताब पढ्छु।
I read a book. Collective sir.
Book Common noun.
Common noun.
Common
noun. ल, म मुना मदन पढ्छु।
I read Muna Madan. Proper noun.
Proper.
Proper noun. Next.
Proper noun. Kathmandu is a district. Common. Common noun.
Kathmandu एउटा जिल्ला हो। काठमाडौँ कमन नाउन हो र होइन? Kathmandu proper noun.
Proper noun. Kathmandu is the proper noun, yes. Kathmandu is a district.
District के हो? What is district? Common noun.
Common noun.
Kathmandu भन्यो भने प्रोपर, जिल्लाकै नाम दियो भने प्रोपर नाउन, डिस्ट्रिक्ट मात्र भन्यो भने कमन नाउन हुन्छ।
Yes, sir.
Book भन्यो भने कमन नाउन, मुना मदन भन्यो भने प्रोपर नाउन हुन्छ।
Yes, sir.
यसरी बुझ्नु न है। ल नेक्स्ट, भेडाहरूको एउटा बथान।
A flock of the sheep.
What is flock?
Abstract noun.
Noun पढी पढी नाउनको फरक त हामीले छुट्याउन सक्नु पर्यो त। ओहो, फ्लकमा बथान भन्ने बित्तिकै त कलेक्टिभ भयो त, समूहवाचक भएन भने होइन र?
हो सर। हो, कलेक्टिभ सर, कलेक्टिभ फ्लक।
कलेक्टिभ भयो। केटाहरूको एउटा दललाई के भन्छ?
केटाहरूको collective noun sir.
Gang, gang भन्ने वर्ड है, collective noun.
Yes, collective sir.
विद्यार्थीहरूको एउटा समूहलाई के भन्छ?
A group of the students.
What is group? What is group?
Collective noun.
Yes, collective. हरिणहरूको एउटा बथान।
A herd of deer.
Herd of deer. What is herd?
कलेक्टिभै हो यो पनि सर।
पैसाको बिटो।
A bit a bundle of the money.
यो बोर्डमा हामीले बोर्डमा पनि लेखेका थियौँ होइन र यो?
Collective noun sir यो पनि। हो sir, bundle.
Bundle of money, collective noun.
Collective noun.
सङ्गीतकर्मीहरूको एउटा दललाई इङ्ग्लिसमा के भन्दो रहेछ?
A band of the musicians.
Musicians, यो पनि collective noun.
Collective nouns.
अन्नको एउटा थुप्रो, a heap of
A heap of corns.
CORNS, corns, collective noun.
Collective noun.
Heap थुप्रो। खेलाडीहरूको एउटा समूह।
A team of the players. Collective noun यो पनि।
Collective noun. किताबहरूको एउटा क्रम।
A series of a book.
Collective noun भयो।
Collective noun.
ए, यो औँठी सुनले बनेको छ। This ring is made of gold. What is gold?
Made of gold.
Gold के हो यो?
Gold means materials noun.
Material noun. Good. फलाम एउटा धातु हो। Iron is a metal.
Iron is the metal.
What is iron?
Materials noun.
Material noun. म पानी पिउँछु।
I drink water. Materials noun.
What is water? Material noun. तिमी दुध पिउँछौ?
Do you drink milk?
What is milk? Material noun.
Materials noun.
यो टेबल काठले बनेको छ।
This table is the made of wood.
What is wood?
Materials noun. Wood आयो।
Noun. Good. है त, ल यसलाई यति राखौँ। भोलि हामी the noun gender. Gender कति प्रकारको छ? Masculine gender, feminine gender, common gender, neuter gender.
Feminine gender, common gender, Neuter gender.
यो चारवटा मात्रै छ है। भोलि हामी म्यास्कुलिनबाट फेमिनिन बनाउने तरिकाहरू, यो सबै यो वर्ड मिनिङकै लागि हो, भोकाबुलरीकै लागि हो। हामी अहिले भोकाबुलरी स्टेजमै छौँ है, भर्बमा नजाँदासम्म हामी भोकाबुलरी स्टेजमै छौँ। ल ओके, वाट्स our homework? के छ हाम्रो होमवर्कमा, के थियो?
Thank you sir.
ल thank you, thank you so much. ल यसको पिडिएफ आउँछ, हजुरहरूले यसलाई अध्ययन गर्नुहोला। ओके,
Okay sir.
Next होमवर्कमा जाउँ न। ल कसले गर्नुभएको छ? ल Kalpana Pun Magar, thank you so much. Nisha Mahara, त्यसै गरी मिना बस्नेत, रोशन राई, आयुष्मा बाठा, बिनु तामाङ, अस्मिता गुरुङ, शान्ति परियार, ल तिलकुमारी गुरुङ, अनु राउत, कविता योङहाङ र शारदा थापा। ल thank you, thank you, thank you so much. म सरस्वती यो कपी गर्छु प्लिज। यसलाई हामी छलफल गरौँ है त। ल, first sentence, what is the first sentence? पहिलो सेन्टेन्स के छ ल? रुजु मात्रै गरौँ हामीले यो।
यो एउटा प्रश्न हो।
हजुर, यो एउटा
प्रश्न हो।
प्रश्न हो। ल यसलाई कसरी भन्ने ल? क्वेसन, QUESTION, क्वेसनबाट हामीले बनाउनु छ हो। यो एउटा question. This is a
question.
This is a question. यो एउटा क्वेसन हो, प्रश्न हो। ठिक छ?
Yes.
तिमी किन शान्त छौ? किन?
Why are you quiet?
Why are you quiet?
Quiet.
है, why are you quiet? ठिक छ, यहाँनिर क्वेसन मार्क हुनुपर्छ होला बरु। Why are you quiet?
Quiet.
कृपया म माथि एउटा तिलक राख्नुहोस्। Please, please put a Over me.
Keep a quilt over me.
यहाँ केही मिस्टेक छ? एनी मिस्टेक? ल पत्ता लगाउनुहोस्। प्लिजको पी स्मल भयो है। Please put a quilt over me.
Yes.
अर्को यहाँ मिस्टेक भएको रहेछ। Why are you quiet? ARR हुन्छ। त्यहाँ धेरै चक्कुहरू छन्। ल त्यहाँलाई के भन्ने? There
There is so many knives.
Are there are धेरै Many knives.
So many.
So भन्ने, सो भनेको त एकदम धेरै। There are many knives. त्यहाँ एकदम धेरै भन्दा सो मेनी।
there are
त्यहाँ there छन्, धेरै चक्कुहरू, मेनी नाइभ्स।
Are Knives.
त्यहाँ एउटा बच्चा छ। There त्यहाँ There is a baby.
There is a baby.
है, हामी सुरुबाट पछाडि जाने हो। पहिला there त्यहाँ छलाई इज, एउटा बच्चा अन्त्यमा जान्छ अ बेबी।
A baby.
त्यहाँ दुईटा बच्चाहरू छन्। त्यहाँ there
There are two babies.
Two babies. यसरी ARER हुन्छ है, ARER two babies.
Two babies.
तपाईँले पाठ पढ्नुभयो, कुनै काम गर्नुभयो भन्दा did युबाट सुरु गर्ने। तपाईँले पाठ पढ्नुभयो, did you read?
Read the passage.
यहाँ मिलेन, did you हुनुपर्ने, you read भन्नुभयो। कुनै काम गर्नुभयो भन्दा Did you read the passage?
Did you read the passage? Passage.
Did you read the passage? तपाईँले प्यासेज पढ्नुभयो भन्दा यो हुन्छ। Did you read the passage? म आफ्नो समय मिलाउँछु।
I manage my time.
I manage my time. यो अफर्मेटिभ भयो नि त। म लाई I, मिलाउँछुलाई
I manage My time.
समयलाई my time. आफ्नो समय भनेको यो अन्त्यमा जान्छ my time है। ल नेक्स्ट अर्को, ऊ शङ्कालु छ। ऊ भन्दा he he is suspicious.
He is
Is suspicious. तिमी गम्भीर छौ भन्दा are Yuma जान्छ है। Are you serious? अनि यहाँ क्वेसन मार्क रहन्छ। क्वेसन मार्क छ नि, छौ भन्दा आर लगाउने, अन्तिमबाट बन्छ क्वेसन are. अब तिमी तिमी यु गम्भीरलाई अन्त्यमा लिने, serious.
Are you Serious?
Yeah, are you serious? तिमी गम्भीर छौ। उनी जिज्ञासु छिन्, फेरि अब इज लिने है। तिमीसँग आर, छिन् भन्दा इज, उनीलाई क्युरियस।
She.
यहाँ मिलेन है।
She is curious.
यो त क्वेसन भएन, क्वेसन भएन, यो क्वेसन मार्क छ नि त। क्वेसन मार्क हुँदा त पहिला छिन अगाडि आउँछ, इज अगाडि आउँछ।
Is she?
Is she हुन्छ अनि क्युरियस पछाडि जान्छ र Question mark लाग्छ, question mark.
Curious.
Is she curious? उनी जिज्ञासु छिन्। अब मिल्यो। गिद्ध कहाँ छ? कहाँ छ?
Where is
Where is the vulture?
Where is the W capital.
Vulture?
Where is the vulture? कि त where is a vulture भन्नु पर्यो।
Where is
अनि यति भनेर मात्रै भएन, यहाँ क्वेसन मार्क दिनु पर्यो। हामीले इतिहास अध्ययन गर्नुपर्छ। हामीले भन्दा डब्लुई
We should.
अध्ययन गर्नुपर्छलाई एसटियुडी
Should. SHOULD.
Should. यो गर्नै पर्छ भन्दा मस्ट लाग्छ। हामी पछि भर्बमा पढ्छौँ यो। अहिले हामीले
We should.
Study.
Study history.
History.
History. हामीले इतिहास अध्ययन गर्नुपर्छ। तपाईँको छिमेकी कस्तो हुनुहुन्छ भन्दा how is.
How is your neighbor?
How is your neighbor?
अनि यहाँ क्वेसन मार्क छुटाउनु भएन। एनइआइजिएच बिओ एनएच बिओयुआर भन्दा पनि हुन्छ।
Neighbor.
एनइआइजिएच बिओ, how is कस्तो हुनुहुन्छ, your neighbour तपाईँको छिमेकी। त्यहाँ जताततै त्रास छ।
There is everywhere horror.
Horror. There is horror पहिला। त्यहाँ भन्दा देयर, छ भन्दा is,
Horror.
Horror त्रास, त्यसपछि जताततै।
Everywhere. Everywhere.
पछाडिबाट अगाडि आउने हो। सुरुको मात्रै त्यहाँलाई देयर यो मात्रै मिल्छ, बाँकी पछाडिबाट अगाडि आउने हो कि। छ भनेको इज, त्रासलाई हरर, जताततै एभ्रिवेयर, पछाडिबाट अगाडि आउने हो। उहाँ एकजना सम्पादक हुनुहुन्छ। He is
He is an editor.
उहाँ भन्दा ही, हुनुहुन्छलाई इज, एकजना सम्पादकलाई एन एडिटर। कुरा स्पष्ट छ। The matter clear.
Matter is Clear.
The matter is the MATR, matter is clear. कुरा भन्दा the matter, छ भन्दा इज, स्पष्ट भन्दा क्लियर।
Clear.
उनी लोकप्रिय छिन्। अब छिनबाट बनाउनु पर्यो। Is she Popular?
Popular. Popular.
Popular. हेर्नुहोस् यहाँ मिलेन, हेर्नुहोस् त, छिन भयो। यो त क्वेसन हो त। क्वेसन भएपछि त इज अगाडि आउनु पर्यो त, छिन अगाडि आउनु पर्यो त। Is she POPULAR Popular हो।
Popular.
यो क्वेसन मार्क लाग्ने बित्तिकै छिनबाट बनाउने हो। छिनलाई इज भन्ने अनि अगाडि आउने फेरि उनीलाई सी, अनि बिचकोलाई त जसरी पनि पछाडि फाल्नै पर्यो। Is she popular? उनी लोकप्रिय छिन् भयो। उसले अङ्ग्रेजी सिक्ने कोसिस गर्छ। उसले ही, कोसिस गर्छलाई टिआरआइएस ट्राइज, अङ्ग्रेजी सिक्ने भन्दा टु लर्न इङ्ग्लिस।
Tries to
गुड, यो पनि मिल्यो। ल ठिक छ हजुरहरूले लेखेको। कृपया म तपाईँको परिचय पाउन सक्छु? कृपयालाई प्लिज, पाउन सक्छुलाई मे I, may I have, तपाईँको परिचयलाई your introduction. कृपयालाई प्लिज, कृपया PLEASE please, may I
Have your introduction.
NTRO DU, you छुट्यो है, अनि यहाँ क्वेसन मार्क पनि छुट्यो। Please may I have your introduction अथवा may I have your introduction please बढी प्रयोग हुन्छ है। प्लिज सुरुमा आउँदैन, सुरुमा may I have your introduction भनेर अनि प्लिज अन्त्यमा जान्छ। नेपालीमा चाहिँ प्लिज अगाडि आउँछ, कृपया, कृपया म तपाईँको परिचय पाउन सक्छु भन्छौँ हामी, तर इङ्ग्लिसमा प्लिजलाई यहाँ पछाडि राख्ने गरिन्छ। May I have your introduction please, म तपाईँको परिचय पाउन सक्छु भन्दा यो भन्ने है त। ल thank you, thank you so much. भोलि हामी नाउन जेन्डर पढ्नेछौँ। आजलाई हामी भोलि भन्दा पनि भोलि बिदा, पर्सि।
Yes, sir.
ल happy.
Okay, sir.
Thank you, sir.
Okay. Good night, sir.
Thank you, sir.
Thank you.
Thank you, sir. Good night, sir.
Thank you, sir.
Good night, sir.
Good night.